जुत्ती कसिराख्नु भएको त्यो काम सक्सेस गर्नुभयो होला त्यतिखेर त्यो।
सिंहदेवी माध्यमिक विद्यालय र
हजुर।
त्यतिखेर काम सक्सेस भयो होला। हामी भर्खर घुमेर आउँदा उनी आएपछि त्यस्तै होला एकचोटि।
जस्तो देखिरहेको छ यतापट्टिको त्यो सटरलाई।
यो त अलिक कपाल सपाल पनि अलिकति बनाएर होइन। के हो नि त?
सिंहदेवी माध्यमिक विद्यालय र पोखरी सागरमावी बीच छात्रतर्फको खेल प्रतिस्पर्धा भइरहेको छ। यो चैनपुर नगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा
यो भाइले बिस्तारै बिस्तारै हान्छ है। अलिकति भइजान्छ। तर पनि झार्यो।
राम्रो खेल प्रस्तुत गर्दै श्री सिंहदेवी माध्यमिक विद्यालयले अङ्क
कलेजाले भित्रै जोड्ने।
यिनीहरूको ट्रिक के लाग्यो थाहा छ?
प्राप्त गरेको छ।
ठिक छ भने चाहिँ के यिनीहरूको त्यो लम्बु बाँस जस्तो हो, दुईटा चेक आएपछि
2 बराबर छ।
हो।
सर्भिस लागेको छ।
कसै त सिङ्गल खेलाडी छैन रे के।
कहाँ छ अहिले?
यहीँ काठमाडौँमा छ।
के गर्छौ यता छाड्यो त अब। छोरो कान्छी यत्रो भइसक्यो त है। अब छोरोहरूले कमाउने भइहाल्छ नि।
ठिकै छ नि केटाहरू।
छिटो बिहा गर्नु पनि त्यो फाइदा छ है। अझै सन्तोष बस्नेतको हिसाब गरौँ न।
आउटसँगै नम्बर पोखरीलाई।
राम्रो हानेको थोरै आउट भयो।
अन्डरनेट।
राम्रो हानेको थियो यार, कटेको भए। भित्र भयो बल हौ। बल एकदम माइनस भइरहेछ नि।
राम्रो प्रस्तुत भइरहेको छ।
एकदम चेक भइहाल्छ नि।
चान्स बल हो। खेल प्रतिस्पर्धा भइरहेको छ। दर्शकहरूको उपस्थिति बढ्दै गइरहेको छ। सिंहदेवी माध्यमिक विद्यालयको विद्यार्थीहरूले सर्भिस गर्दैछन्। निर्माण लिम्बूले, एखेर बिरमान तामाङले।
सहभागी हुने विद्यार्थी भाइ बहिनीहरूको नाम पोखरी सोमछेकी शेर्पा, ए सरी, त्यो होइन, सरस्वती मावि मैदान सहभागी हुने विद्यार्थी भाइ बहिनीहरूलाई 10 मिनटभित्रमा खेल मैदान प्रवेश गरिदिनु हुन अनुरोध गर्दछौँ। साथै सम्बन्धित विद्यालयका खेल शिक्षकहरूले सहजीकरण गरिदिनुहुनेछ भन्ने पनि अपेक्षा गरेका छौँ।
दुईटा बल श्री सिंहदेवी माध्यमिक आउट भएका छन्।